अहिले संविधान बनेको छ। नेपाल दक्षिण एसियामा एउटै मात्र देश हो एक प्रकारले भन्ने हो भने। भारत ठुलो डेमोक्रेसी छ, त्यसलाई अलग राख्ने हो भने पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, सबै देश हेर्नुहोस् त, कहीँ पनि छैन। तर नेपालमा 5-5 वर्षमा चुनाव छ। चुनाव भएपछि आनन्दले आवधिक चुनावपछि शान्तिपूर्ण ढङ्गले सत्ताको हस्तान्तरण भएको छ। संविधानमा यति धेरै अधिकारहरू सूचित भएका छन्, सबै कुरा ठिकठाक छ। तर यो कुरा ठिकठाक हुँदै गर्दा पनि देशभित्र एक प्रकारको उकुस मुकुस छ। अहिले मञ्चमा आउनेले भन्नुभयो, तल यो कुरा सबैले भनिरहेका छन्, एक प्रकारको उकुस मुकुस, काहीँ न काहीँ एक प्रकारको छटपटी देखिन्छ। त्यस नेपालको अगाडिको अहिलेको सबभन्दा ठुलो समस्या के हो? अहिलेको सबैभन्दा ठुलो मैले बुझेको देखेको त्यो छलफल गर्नुपर्छ भन्ने छ। तपाईँहरूबाट आउनुपर्छ, हामीबाट आउनुपर्छ, पार्टीभित्र सघन छलफल गरेर निष्कर्ष पुग्नुपर्छ। मेरो आँखाबाट म नेपालभरि घुम्दै गर्दा मैले देखेको कुरा, आम जनता नेपाली नागरिकलाई के भनिरहेका छन् भने नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिमीले हामीलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर गयो। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिमीले नेपालको अन्यायपूर्ण संरचनाहरू भत्कायो। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिमीले मलाई मधेसी भएर, दलित भएर, जनजाति भएर, महिला भएर, सबै भएर बाँच्ने मलाई ठाउँ दियो, अधिकार दियो। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिमीले सबै नागरिकलाई बराबर बनायो। नेपाली कङ्ग्रेसलाई धन्यवाद छ, तिमीले हिंसाबाट देशलाई बाहिर निकाल्यौ। तर मलाई यतिले पुगेन, मलाई यतिले पुगेन, अब मलाई विकास चाहिएको छ। अब मलाई टेलिभिजनमा हेर्ने जस्तो, सामाजिक सञ्जालमा बाहिरको देशको विकासको जुन स्तर हेरेको जस्तो मलाई पनि मेरो देश, मेरो समाज, मेरो ठाउँ गाउँ त्यस्तै भएको हेर्ने रहर छ। मलाई मेरो परिवारको आय बढेको हेर्ने रहर छ। मलाई आजभन्दा भोलि 81 भन्दा 91, 91 भन्दा अगाडिका वर्षहरू अझै राम्रा हुन्छन्, मेरो उन्नति हुन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो भोग छ, त्यो काङ्ग्रेसले पुरा गरिदियोस् भन्ने छ। पुरानो कुरा नगर्ने, गर्ने, पुरानो कुरामा अड्केर बस्ने हो होइन, पुरानो कुराबाट प्रेरणा लिने। त्यसैले आजको दिनको नेपाली समाजको सबैभन्दा ठुलो बेलाको समस्या भनेको नेपाली समाज एउटा उकुस मुकुस छ, छटपटाहट छ, प्रगतिको भोग छ। त्यो भोगमा अतृप्त छ समाज, त्यो तृप्ति चाहिएको छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्नेछ। अहिले 81मा छौँ, अब 84सम्मको कुरा हो, 84को चुनावको होइन, यो 3 वर्षको कुरा हो। यो 3 वर्षभित्र हामीले के गर्ने हो? हामी अहिले नेकपा एमालेसँग सम्मिलित भएर हामीले सरकार बनाएका छौँ। यो सरकारमा हामीहरू छौँ, प्रदेशको सरकार हामी नेतृत्व गरिरहेका छौँ। 330 भन्दा बढी पालिकाको प्रमुख हामी छौँ, 2600 भन्दा बढी वडाध्यक्षहरू हामी छौँ। नेपालको सबभन्दा ठुलो पार्टी हामी हो। अब हामीले अरूले जस्तो चाहिँ गनगन गर्ने सुविधा पनि हामीलाई छैन। हामीले 84मा यसो गर्छौँ भन्ने पनि छैन। 84मा मौका नपाउनेले पो 84मा मौका दिए यसो गर्छौँ भन्ने हो त। मौका पाएकोले त अहिले म यसो गरिरहेको छु, 84मा योभन्दा राम्रो गर्छु भन्ने हो नि त। अहिले पहिला के गर्ने कुरा टुङ्गो लाउनु पर्यो नि। त्यसैले अहिले गर्ने कुराको सन्दर्भमा पार्टीको साथीहरूको बिचमा आज म केही कुरा राख्छु। मलाई विश्वास छ तपाईँहरूले पनि छलफल गर्नुहुन्छ र तलका जनताहरूले त्यो कुरा पुऱ्याउनु पर्छ। एक, हामी संविधानको पुनरावलोकन गर्छौँ। हामी के चाहन्छौँ? हामी यो संविधान चिरस्थायी होस् भन्ने चाहन्छौँ। संविधान चिरस्थायी हुनका निम्ति संविधानमा समय समयमा अनुभवका आधारमा त्यसको पुनरावलोकन गर्नुपर्छ। किन हामीले जुन बेलामा संविधान लेख्यौँ त्यो बेलामा एउटा शक्ति सन्तुलन थियो, हाम्रो एउटा बुझाइ थियो, त्यो बुझाइको आधारमा हामीले संविधान लेख्यौँ। अब संविधान लेख्दै गएपछि हामी त्यसको आधारमा 8, 9, 10 वर्ष हामीले अहिले अभ्यास गऱ्यौँ। अब अभ्यास गरिसकेपछि अब हामी यसको पुनरावलोकन गरेर यसमा हामीले अनुभव गरेको आधारमा हामीले सोचेको कुरा र अहिले भइरहेको कुराको बिचमा फरक कहाँ छ हामी यसलाई मिलाउन चाहन्छौँ। यसका निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले हामीहरू सरकारमा भएका दुईटा ठुला पार्टीहरू छौँ। पहिला हाम्रो बिचमा एउटा साझा धारणा बनाउँछौँ। भर्खर हामीले एउटा संयन्त्र बनायौँ। हुन त साथीहरूले कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ, अस्ति केही दिन अगाडिसम्म समाचारमा नेताहरूले के भनेको पढेको मैले भने काङ्ग्रेस र एमाले 7 बुँदे सहमतिमा संविधान संशोधनको बारेमा उल्लेख गरे, अहिलेसम्म माखो पनि मारेका छैनन् भनेर भन्नुभयो। अस्ति संयन्त्र बनायौँ हामीले। संयन्त्र बनाएको भोलिपल्ट के भन्नुहुन्छ ती नेताहरू भनेको संयन्त्र बनाएर हुन्छ, तिमीहरू दुईटाले मात्रै मिलेर संविधान संशोधन गरेर हुन्छ भनेर। अनि मैले के सोचेँ भने यस कुराको वास्ता गर्ने होइन, आफ्नो कर्म गर्नु। काङ्ग्रेस र एमाले दुईटाको बिचमा हामी पहिला एउटा केही कुराको समझदारी भनेको संविधान यो कुरामा संशोधन गर्ने टुङ्ग्याउने होइन, संविधानका कुन कुन विषयमा पुनरावलोकन गर्ने हो। जस्तो केही विषयहरूको पुनरावलोकन हुँदैन, समावेशिता हुन्छ हुँदैन, सङ्घीयता हुन्छ हुँदैन, गणतन्त्र हुन्छ हुँदैन, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता बोकेको नेपालको यो विशेषतालाई खलल पुर्याउने कुनै कुरामा हुन्छ? हुँदैन। यस्ता कुराहरू हुन् जुन हाम्रा फन्डामेन्टल इस बेला बेलामा माओवादीको नेताहरूले अथवा कुनै पार्टीको नेताहरूले भनेको म सुन्छु कि काङ्ग्रेस र एमाले मिलेर संविधानलाई 47 भन्दा उता फर्काउन खोजेका छन्। म कहिले अचम्म लाग्छ, 2070 सालमा काङ्ग्रेस र एमाले संविधान सभाको सबैभन्दा ठुलो पार्टी भएको बेलामा अझ काङ्ग्रेसको नेतृत्व सुशील कोइरालाको नेतृत्वमा जारी गरेको संविधान, रामवरणले ढोगेर जय संविधान भनेर जारी गरेको संविधान, यो संविधानमा लेखिएको समावेशिता, लोकतन्त्र, गणतन्त्र, यो कुराहरू कसैको डरले हामीले त्यहाँ बोकेर राख्ने होइन। यो हामीलाई महसुस भएको कुरा हो, हामी लडेर ल्याएको। तर यसको अर्थ फेरि हामी एक्लैले होइन। संविधान यसलाई पुनरावलोकन गर्ने विषयका सन्दर्भमा काङ्ग्रेस र एमालेका बीचमा यी विषयहरू हुन् भन्ने कुरा छुट्याएपछि हामी के गर्छौँ? त्यसपछि हामी माओवादीसँग संवाद गर्छौँ। माओवादीसँग गरेपछि हामी मधेस केन्द्रीय दलहरूसँग गर्छौँ जो जो अहिले संसदमा हुनुहुन्छ, र गरिसकेपछि त्यसपछि हामी जनतामा जान्छौँ, सल्लाह गर्छौँ, संवाद गर्छौँ र केही कुराहरू जुन कुराहरू हाम्रो मत मिल्छ त्यो कुराहरूमा हामी छलफल संवाद चलाउँछौँ। जस्तो उदाहरणको लागि सङ्घीयता हामी चलाउँदैनौँ, ठिक, तर यस्तै संरचना चलाउँछौँ त हामीले खोजेको यस्तै हो, हामीले खोजेको प्रदेश, हामीले खोजेको स्थानीय सरकार यस्तै हो। यस्तै प्रदेश राख्ने हो भने त प्रदेश किन राख्ने भन्ने नागरिकको प्रश्न त बढ्दै जाला नि त। तर हामीले के गरेका छौँ? हामीले प्रदेशलाई दिनुपर्ने के पनि अधिकार दिएका छैनौँ, सबै अधिकार सङ्घमा राखेका छौँ। प्रदेशको कार्य राजधानी हेटौडा बनाइदिएका छौँ, तर काठमाडौँको थानकोटदेखि काठमाडौँ उतापट्टि गएर जतिवटा बाटो छ हेटौडा आउने बाटो, सब बाटोमा फेरि सङ्घको सरकारले गौडा कुरेर एउटा कुरा पनि चुहेर हेटौडा जाला भनेर कुरेर बस्छ। आफैले राजधानी हेटौडा राखेको छ, हेटौडामा केही कुरा जाला भनेर बोकेर बसेको छ। यस्तो पनि हुन्छ। अहिले सहरी विकास मन्त्रालयको बजेट हेर्नुहोस् त, तपाईँ हामी हेरौँ त ल, 5 लाखको योजना राखेको छ, 5 लाखको 2 लाखको योजना पनि सङ्घको सरकारले गर्छ। म त भन्छु त्यो काठमाडौँको बाटोहरू पनि एउटा पनि सङ्घको सरकारले हेर्ने भने सबै काठमाडौँ महानगरपालिकाले दिएको हुन्छ। अलिकति माथिका ठुला बाटा सबै बागमती प्रदेशलाई दिएको हुन्छ। अनि सङ्घको सरकारले त देशभित्र अहिले यो बेलामा पूर्व पश्चिम हेर्नुहोस् त, एउटा बाटो बनाउनका निम्ति जुन बाटो सरदर अरू देशमा 3 महिना 4 महिनामा बनाउनु पर्ने बाटो हो, हामी 8 वर्ष 10 वर्ष लगाउँछौँ, 8 वर्ष 10 वर्ष लगाउँछौँ। किन? हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता किन भइरहेको छैन भन्दा हामी सङ्घीयतामा गयौँ यिनै समस्याहरू देखेर, तर हामी व्यवहारमा ठिक ढङ्गले यसलाई पक्रन सकिरहेका छैनौँ। त्यसो भए के गर्छौँ त? हामी संविधानमै केही कुराहरूलाई राख्नुपर्छ भने राख्न चाहन्छौँ। यत्रो धेरै जनप्रतिनिधि चाहिँदैन। हेर्नुहोस्, किन चाहियो यत्रो धेरै जनप्रतिनिधि सङ्ख्या? हामीलाई प्रदेशमा चाहिँ 4 जना 5 जना मन्त्री बनाएको छ। प्रदेशमा दलहरूको बिचको झगडा मिलाउनलाई, दलहरूभित्रको पनि गुटहरूको झगडा मिलाउनलाई मन्त्रालय बढाबढी छौँ हामी। हाम्रो कारणले गर्दाखेरि हामीले हाम्रो कमजोरी वा हाम्रो अप्ठ्यारोको भारी संविधानलाई बोकाएर हुँदैन।